लु त साथी हो, यो चाहिँ अब हिउँदे बालीको लागि फेरि हाम्रो यहाँ चाहिँ के छ एउटा
गाउँकै छोटा।
गाउँको जाँड पाकिसकेको छ होइन, एकदम दामी छ, केलाई बनाए गरेर एकदम सफा, खाउँ खाउँ लाग्दो, भातै खाउँ खाउँ लाग्दछ हेर। गाउँको जाँड यस्तो हुँदछ हो, अचम्म लाग्यो। एकछिन ल्याउनु है, धोएको मैले। यहाँ त कस्तो मजाको छ है। आम्मा। पहिला चाहिँ भातै खान्थ्यो अरे यसरी है।
गाउँको
अहिले पनि के हुन्छ खाँदाखेरि।
पुरै।
यो चाहिँ अब हाम्रो के गर्नु भने दाल मस्याम बट्टामा सर्नुको लागि रेडी भएको अब पकाउँदैछ होइन। के र म चाहिँ अब खाना खाने हो, अनि फेरि उसको ड्युटी जानुपर्ने अरे अफिस। यहाँ सब्जी पाकिसकेको छ। डल्ले खोर्सानी खाइदिउँ, डल्ले खोर्सानी। काँक्रा छैन नि। लु त साथी हो, फेरि अहिले चाहिँ हामीले गोरु अब यहाँनिर माथिल्लो बारीबाट अब अहिले चाहिँ मकै छिप्यो नि त होइन, मकैको टुप्पा मकैको घाँसहरू निस्क्यो, त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ यहाँ सार्दैछौँ। अब यो चाहिँ तल्लो बारी हो, यो चाहिँ ठुलो बारी छ, ठुलो मेलो छ होइन, यहाँ सार्छौँ। सधैँ उपर बाँध्थेँ, यसपालि चाहिँ यहाँनिर यसो गर्दै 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 सारेकोले गर्दाखेरि चाहिँ मल अलिक मकै फल्छ। यहाँ टकारो, ए टकारो नबनाए हुँदैन, टकारो बनाइसकेको छ अहिले। गोरु पनि यहाँ लिएसकेको रहेछ भाइहरूले होइन, अब यहाँ लिएर बान्नु मात्रै रहेको छ। यो चाहिँ पाल लाउनु लागि हो। त्यसको तेर्सो छ, तेर्सोको चाहिँ यो थाम्दैन होला।
हजुर, अलिक उता काटिदिनु।
हाम्रो गोठ पनि रेडी भयो, अब गोरु लिएर बान्नु मात्रै रहेछ। के त्यहाँ पनि फ्याँक्छु, दुइटै त्यहाँ छ हो त्यहाँ।
झोलामा छ, झोलामा छ।
लु लिएर अब बाँधिनु गोरु। पानी पनि आउनै आउने आउनै लाग्यो अन्त। अलिक त्यो झिक्रा जाँदा अलिक उकालो एक दुईवटा बोकमै थियो, माथि थाङ्ग्रै पुगेको छैन अलिक उयोलाई। मसिनो सबै काटिदिएँ। कहाँबाट छिराउनु गोरु? ल ल्याऊ। त्यसको दोरीमा त्यो अलिकति त्यो उयो मिलाउनुपर्छ, टाढो राख्दाखेरि उम्किन्छ कोही बेला। पुडे अहिले तेरो अहिले। बो।
जाऊ त है ठरे खोइ त यसलाई त अहिले खाना त्यहाँ लगाइदिएको छ। अलिक छोटो गरेर बाँधिदिनु, ठिक छ है खुट्टा। पुडे यसलाई त जा होइन डबल गर्दा हुँदैन होला, छोटो हुँदैन, छोटो हुँदैन। यो नि सुर्का छेउमा पुरा भाइ, यो हौ त्यो टाढोमा गर्दाखेरि पुरा होसिया गर्नु रह्यो, उम्क्यो भने त फेरि राति हुँदा को आउने अन्त। भयो ठिक छ, निस्किँदैन होइन। अब त्यो चाहिँ उयो मैले उयो गरेको, ठिकै ठिकै छ। यति भए त निस्किने कुरा आएन नि त। यो चाहिँ गोरुले फ्यात फ्यात फुकाली बस्ने हो भने चाहिँ यस्तो सजिलो हुन्छ है, लक लक दामी हुन्छ। त्यसलाई ठिकै छ, डबल गर्नु। अब मकै घाँस कति खा, यसको ठिकै छ होला नि दोरी होइन, माथिको फुस्किँदैन होला नि। हँ केले
चोखैमा परेको।
कुन चाहिँ चोखे, कुन चाहिँमा यसमा
पर
अहिले
पालले हुन
ए माया लाग्यो ल। ओह आमा हप्पा भयो त, रात पनि पऱ्यो त हौ। मै अहिले उठाइसकेको छैन सा।
अब सेलेको छैन नि त हौ राम्रो।
अनि
भाइ साहब ओ रेला होइन नि रेला।
यो चाड चाहिँ अघि सोरेङ जान नपरेको भए अघि उठ्यो होला, सोरेङ जानु पऱ्यो उसको अफिस। ओह मकै खाने छ ल्याइदिएको छ यहाँ, एक झोला छ
के चोलाइछ एउटा यो बनाइदिन्छु
तपाईँ नबोलिकन अब कटिङ हुँदैछ। होइन, अर्कोमा पनि राख्नुहोस् कि गर्दा सुक्दै लुज हुँदै जानु बरु त्यहाँ थप्नुहोस् उठाउँदै।
के त
अहिले चाहिँ खुल्लै राख्नुहोस् न, छिटो सुक्छ नि।
होइन त्यही त छैन नि अन्त उयो होइन सिल त छ नि केमा झुन्डाउनु
अनि सिल्छ त अन्त त्यहाँ।
माथि एउटा सिल छ क्या उयोमा, कहाँबाट
ल्याएको छु रेडी छु।
त्यो त आयो।
यहाँ धुन्डाउनु चाहिँ केमा भनेको निकालिदियो एकछिन, निकाल निकाल डुलस।
के
अहिले फुटाइ पठाउँछ अहिले हेर ल।
पच्याउँछ है
ऊ अर्कोमा बल लगा न, त्यहाँ बल छ एउटा बल कहाँ राखेँ अब त्यहाँ राखेको थिएँ मैले हो।
कहाँ मलाई छैन।
चारो बोक्दा कहाँ राखेँ?
ए कुखुरा चाहिँ मसिनो छ है यहाँ, कोइलर दिवालीको लागि चाहिँ रेडी हुन्छ, दसैँ दिवालीको लागि चाहिँ एकदम यहीँ।
नामसुङको लागि, नामसुङको
ल
छ्यापर्यो छ्यापर्यो।
यो चाहिँ आफै पाउँदैछ यसको चाहिँ।
त्यो सर्पा बोक्ने पो त यो।
आम्मामा कत्रो बोसो हो, आम्मामामामामामा भगवान्, हे भगवान, हे भगवान। रेस्ट टाइम केटाहरूको पनि। अब पानी झरी भन्नु परेन, पाएन। अहिले चारो लिएर आएको होइन, चारो लिएर यहाँ एक पान पाक्दैछ। यहाँ चाहिँ फेरि अस्तिको एसआर फर्म भरि पठाएको भयो भएन भने चेक हुँदैछ यहाँ चाहिँ। हाम्रो त सबै आएछ, हाम्रो सबै आएछ, बुढाबुढी नानी ग्याल्छेन लाकु सबैको आएछ, मिनितीको सबै आएछ है। तपाईँहरू पनि चेक गर्नु होला। यहाँ हो एकदम यो चाहिँ यो छ भने चाहिँ सजिलो हुँदो रहेछ। यो माथिको एलएमबी नम्बर, हाम्रो चाहिँ पहिला चाहिँ एलएमबीमा चाहिँ अहिले चाहिँ इपिक नम्बर भन्दो रहेछ। यो नम्बर हाल्यो भने चाहिँ फटाफट निस्किहाल्दो रहेछ है।
पाएन कि यो गरिदियो त यो।
हेरेर।
छोड न।